अहिले कमल थापाले राजा छोडेको कुरा गरिरहेछन्, त्यति बेला
कमल थापाले अहिले पनि राजा छोडेको छैन। यो तपाईँ भ्रममा हुनुहुन्छ, अझ पनि तपाईँ पत्रकार हुनुहुन्छ
आफै भने होइन, राजाले मलाई छुरा घोपे।
होला, त्यो भन्यो होला, तर कमल थापाले व्यक्तिगत राजालाई चाहिँ नि भन्यो होला। जुन अहिले चाहिँ नि देखिएको राजा राज संस्थाले त भनेको छैन उहाँले। गिर्जा प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्पूर्ण हाम्रो सैनिकका हतियारहरू बेच्या त सुन्नुभयो होला नि। त्यस्तो चिजहरू त म्युजियममा राख्ने कि बेच्ने? म्युजियममा राखेर चाहिँ नि गर्नु पर्थ्यो होला नि। तर यहाँ त के भन्छन्, म्युजियममा परराष्ट्र मन्त्रालय राख्छन्। त्यो दरबारलाई चाहिँ नि एउटा म्युजियम बनायो भने त दिनको लाखौँ लाख आम्दानी हुन्छ नि। 21 सालको भूमि सुधार कसले ल्यायो? त्यो त राजा महेन्द्रकै पालामा आएको होला नि। त्यो भूमि सुधारले गर्दा न आज हामी चाहिँ नि आफ्नो चाहिँ नि लाल पूर्जा लिएर बस्नु पाएको छ। त्यो त राजा महेन्द्रको then होला नि। राजा महेन्द्रले आफ्ना भएका सम्पत्ति जति सबै ल जनताकै नाउँमा चाहिँ नि जोतपोत गरिदियो भनेर चाहिँ छोड्या त हो नि त। त्यो कुरा त बुझिदिनु पऱ्यो नि। जुन अहिले बालेन्द्रले जित्यो छ युवा भएर, अनि हाम्रो राप्रपामा अहिले जुन लहर आइरहेछ त्यो लहर चाहिँ नि एउटा युवा चाहिँ नि अध्यक्ष पाएकोले नै यो लहर आएको, नत्र कमल थापै हुने खेरुन्, तपाईँको चाहिँ हिजो पशुपति नै हुने खेरुन्, हिजो लोकेन्द्रै हुने खेरुन्, त्यति चाहिँ लहर आएको थिएन भने अहिले त लहर त आयो त। चाहिँ नि धारणाको मान्छे म
केपी ओलीसँग तालमेल गरेर नेपालमा राज संस्था ल्याउने राष्ट्रिय प्रजातन्त्र पार्टी, मान्छे हाँस्दैनन्, कस्तो हास्यास्पद कुरा गरे।
हो। त्यो चाहिँ अध्यक्षज्यूलाई सोध्नुहोस् प्रश्न। सर्वोच्चको चाहिँ नि कम्पाउन्डभित्रै गएर चाहिँ नि नारा जुलुस गरेको त त्यसमा मानहानि हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, त्यो गर्न पाइन्छ कि पाइँदैन त्यो पनि मलाई थाहा छैन। तर के त भने बिचौलिया त को त भनेपछि त्यही बार नै रहेछ नि त। मेन त बारले नगरिकन बिचौलिया कसरी चाहिँ त्यहाँ प्रधान न्यायाधीशका पुग्यो?
भनेपछि चोलेन्द्र शमशेरले भनेका कुराहरू सत्य हुन्?
म त सत्य भन्छु।
राज्य कहाँ छ त आज?
राज्य एकदम तहसनहस छ। राज्य यो तहसनहस गर्नकै लागि राजसत्ता चाहिँ समाप्त पारिएको हो। कुन चाहिँ नेपालीको छोराले नागरिकता चाहिँ पाएको छैन त? मेरो छोराले त खोइ नागरिकता त सजिलै लिइरहेछ अनि कुनै पनि बाउको नागरिकता लिएर गए त छोराले त पाएकै छ त नागरिकता।
आज
अनि कसको लागि नागरिकता चाहियो त? बिना बाउको छोराको लागि? बिना बाउको छोराको लागि आमाले नागरिकता ल्याएको छ भने त त्यो नागरिकताको आधारबाट छोराले नागरिकता त पाउँछ।
त्यसो भए किन ल्याइयो त यो विधेयक?
किन ल्याइयो यो विधेयक?
किन ल्याइयो?
हो, किन ल्याइयो? किन ल्याइयो भने यो देशलाई सिक्किमीकरण गर्नको लागि ल्याइयो। राष्ट्रले मानव तस्कर गरिरहेछ। मानव तस्कर भनेको लाइसेन्स लिएर चाहिँ नि पठाउनेलाई नि यो नि एक किसिमको मानव तस्करै हो।
त्यही रेमिट्यान्सले बाँचिरहेको छौँ त आज हामी।
त्यो रेमिटेन्स नहुने थियो भने हामी त विश्वको क्यानाडामा चाहिँ चामल दिन सकेका थियौँ, तपाईँको कोरिया भुकमरी लाग्ने हामीले चाहिँ चामल दिएका थियौँ, इन्डियालाई चामल दिन सकेका थियौँ।
यस
हाम्रा यहाँका चाहिँ नि पौरखी हातहरूले चाहिँ नि कमाइ गरेको थियो नि त। त्यो जमिन त आज त बाँझै छ त।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। 46को परिवर्तनपछि जनताका लागि हामीले प्रजातन्त्र ल्यायौँ, मानव अधिकार ल्यायौँ, मल्टिपार्टी सिस्टम बहुदलीय व्यवस्था ल्यायौँ भनेर बडो फलाक्यौँ। त्यतिले पुगेन, 52 सालदेखि जनयुद्ध सुरुवात गर्यो। 62-63मा आउँदा त राज संस्था नै फालेर गणतन्त्र ल्यायौँ। तर आज देशको अवस्था 20को 19 भएको छैन, समस्या झन् बेग्रल्ती बढ्दै गइरहेका छन्। यही परिप्रेक्ष्यमा 30 वर्ष पञ्चायती शासन चल्यो र पञ्चायतबाट जसले पञ्चायती शासनमा काम गर्नुभयो, पञ्चायती शासनमा पुग्नुभयो, उहाँहरूले बहुदल आउँदा नआउँदै बहुदल आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर स्थापना गर्नुभयो। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मिँदै दुई टाउके भएर जन्मियो र आज आउँदा राष्ट्रिय प्रजातन्त्र पार्टी कैयौँ पटक टुट्ने र फुट्ने अनि फेरि जुट्ने अवस्थाबाट पार गर्दै आज राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको नेतृत्वमा स्थापित छ र कमल थापाले राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेपछि फेरि राप्रपा नेपाल गठन गरेर उनी छुट्टै पार्टी लिएर हिँडेका छन्। आखिर पूर्व पञ्चहरूले स्थापना गरेको पार्टीमा आज अरू युवाहरू पनि लागेको अवस्था छ, तर पूर्व पञ्चले स्थापना गरेको पूर्व पञ्चहरूको भनिने पार्टी आज नेपाली जनताको हरेक जनताको पार्टी बन्न पुग्यो। तर यो वैकल्पिक शक्ति बन्छ या बन्दैन भन्नेमा अझै पनि दोधार छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पटक पटक किन यस्ता उतार चढावहरू आउँछन्? एउटा सानो कुरामा कुरो नमिल्दा, मन नमिल्दा राष्ट्रिय प्रजातन्त्र पार्टी किन टुट्ने अवस्थामा पुग्छ र छुट्टै पार्टी स्थापना गर्नुपर्ने अवस्थामा पुग्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक सूर्यबहादुर थापाले पशुपति शमशेर राणाले अध्यक्ष जित्दा पार्टी छोडेर छुट्टै पार्टी बनाए। कैयौँ पटक पार्टी तोड्ने र फोड्ने काम भइरह्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त के हो? सैद्धान्तिक कुरामा झगडा हो के हो? अथवा वर्तमान नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थान कहाँ छ? अहिले नेपालको राजनीति किन यो भद्रगोल अवस्थामा छ?
विदेशी हस्तक्षेप ह्वात्तै बढेको छ। आज जतासुकै अस्थिरता किन छ? हामी यही विषयमा केन्द्रित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना संस्थापक नेता, जो राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना भएदेखि आजसम्म अविच्छिन्न रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागिराख्नु भएको छ, अहिले उहाँ गएको महाधिवेशनको निर्वाचित केन्द्रीय सदस्य हो रामहरि थापा, जसले भक्तपुर जिल्लाको जिल्ला विकास समितिको उपसभापतिको कार्यभार पनि पुरा गरिसक्नु भएको छ। उहाँसँग यी यावत विषयमा कुरा गर्नेछौँ। सबभन्दा पहिले म राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य रामहरि थापालाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद, यहाँले चुरो कुरोमा मलाई चाहिँ निमन्त्रणा गर्नुभयो र जुन बोल्ने अवसर यहाँले दिनुभएको छ त्यसको लागि यहाँलाई धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा मैले थोरै पृष्ठभूमिमा भनिहालेँ। जन्मिँदै दुई टाउका भएर जन्मिनुभयो। कहिले पनि तपाईँहरूको मन मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टी एक छ भनेको हामीले सुन्न पाएनौँ। पहिले थापा र चन्दको झगडा, कहिले राणा र लोहनीको झगडा, कहिले राणा लोहनी थापा कमल थापाको झगडा, फेरि राजेन्द्र लिङ्गदेन र कमल थापाको झगडा। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एक गढ भएर एउटै घरमा मिलेर बस्न सक्ने वातावरण छैन। किन झगडा गरिरहनुहुन्छ, किन फुटिरहनुहुन्छ तपाईँहरू? मैले यहाँबाट सुरु गरेँ।
अब तपाईँले जुन भनिहाल्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै बनाउनको लागि चाहिँ नि सबभन्दा पहिला बैठक बसेको थियो, जुन केशरबहादुर विष्ट र चाहिँ नि पशुपति शमशेर, डाक्टर प्रकाशचन्द्र लोहनी र चाहिँ नि सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द र राजेश्वर देवकोटाज्यू एकै ठाउँमा बसेर चाहिँ नि उहाँहरूले चाहिँ नि एउटै पार्टी बनाउनको लागि उहाँहरूले चाहिँ नि जुन चाहिँ नि बेला चाहिँ नि विधान बनाउनु भयो, त्यो विधान बनाउने चाहिँ नि मेन चाहिँ नि जिम्मा चाहिँ नि राजेश्वर देवकोटाज्यूको थियो।
एउटै पार्टी बनाउने।
र त्यति बेला चाहिँ नि अर्थको चाहिँ नि विधान बनाउनेमा चाहिँ नि डाक्टर प्रकाशचन्द्र लोहनी हुनुहुन्थ्यो भने विदेश विभागको चाहिँ नि हाम्रो पशुपति शमशेर र चाहिँ नि राजेश्वर देवकोटा यी सबै मिलेर चाहिँ नि विधान बन्यो। विधान बनिसकेपछि अब त्यहाँ छलफल भयो ल भोलि चाहिँ नि हामी पार्टी घोषणा गर्ने भन्ने। हामी त त्यति बेला चाहिँ भर्खर चाहिँ नि 17-18 वर्षको उमेरमा चाहिँ नि राजनीतिमा इन्ट्रेस्ट मात्रै भएर आइराखेको बेला थियो। र त्यति बेला चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो विधान सुन्नमा आएको, त्यो विधान चाहिँ नि के भयो त भने सूर्यबहादुर थापाजीले म हेरेर ल्याउँछु भनेर एक कपी फोटोकपी माग्नुभएछ र त्यही विधान लिएर गएर उहाँले चाहिँ नि इमिडिएटली चाहिँ नि उहाँले विधान पनि बनाउनु परेन, केही पनि गर्नु परेन, सबै बसेर चाहिँ विधान त बनिहाल्यो। विधान बनिसकेपछि किन चाहिँ म चाहिँ फेरि चाहिँ ठकुरीको तल बस्ने, किनभने
ए अध्यक्ष चाहिँ लोकेन्द्र बहादुर चन्द भन्ने हुनुहुन्थ्यो
त्यति बेला लोकेन्द्रबहादुर चन्द अध्यक्ष र चाहिँ नि सहअध्यक्ष सूर्यबहादुर थापा त्यो थियो। र उहाँको चाहिँ नि के थियो भने अब मलाई लागेको चाहिँ किनभने लोकेन्द्रबहादुर चन्दजीले चाहिँ उहाँलाई अविश्वास लगेर चाहिँ नि हटाइएको त हो नि सूर्यबहादुर थापालाई पञ्चायतमा, होइन?
पञ्चायतमा। त्यो इगो थियो।
उहाँलाई हटाएर चाहिँ नि त्यति बेला चाहिँ नि उहाँको लोकेन्द्रबहादुर चन्दजीको आमा बित्नु भएको थियो, त्यो भएर उहाँ चाहिँ नि शोकमा हुनुहुन्थ्यो। त्यति बेला चाहिँ नि अब तकदिर बलियो भएर चाहिँ नि मरिचमान सिंह चाहिँ नि प्रधानमन्त्री हुनुभयो, उहाँ सूर्यबहादुर थापा फ्यालिनु भयो। सायद त्यसैको बदला लिएको होला सायद त्यो दुईवटा पार्टी राप्रपा जन्मिनु चाहिँ नि मेन चाहिँ नि कारण त्यो हो कि सूर्यबहादुर थापाले पहिला खोलेपछि सूर्यबहादुर थापाकै गल्ती हो नि, होइन र?
मेन सूर्यबहादुर थापा हो दुईटा। सूर्यबहादुर थापा र लोकेन्द्र बहादुरको व्यक्तिगत सम्बन्ध चाहिँ कस्तो थियो? जहिले पनि उतार चढावको अवस्था देख्यौँ हामीले।
यो चाहिँ नि कस्तो भने राजनीतिमा अब दरबारले च्यापिएको चाहिँ नि लोकेन्द्रबहादुर चन्द देखियो, दरबारले फ्यालिएको चाहिँ नि सूर्यबहादुर थापा देखियो।
दरबारले विश्वास गर्दैन थियो सूर्यबहादुरलाई।
सूर्यबहादुर थापालाई पहिला विश्वास गरेको थियो र राजा महेन्द्रले चाहिँ नि समस्या र चाहिँ ऊ पऱ्यो भने सूर्यबहादुर थापालाई सम्झिनु भनेर चाहिँ राजा महेन्द्रले भनेका थिए। र सूर्यबहादुर थापा साँच्चीकै दूरदर्शी पनि मलाई लाग्छ, किनभने जुन 12 बुँदे चाहिँ नि सम्झौता हुनलाई चाहिँ नि दिल्ली जाँदै थियो, त्यति बेला सूर्यबहादुर थापालाई चाहिँ नि दरबारमा बोलाइएर चाहिँ नि ल तिमीले चाहिँ सम्हाल्नु पऱ्यो, प्रधानमन्त्री खुवाउनु, यो प्रधानमन्त्री को बन्ने भन्ने चाहिँ होइन अहिले यो समय, सकिन्छ भने यो 12 बुँदे रोक्नु भनेर चाहिँ नि जब चाहिँ सूर्यबहादुर थापा राजासँग छुट्टिएर आएर त्यो राजदरबारको गेटमा ठ्याक्क निस्किएपछि पत्रकारहरूले गएर सोधे बेला मैले ठ्याक्क त्यो बेलामा क्लिक गरेर मैले हेरिरहेको थिएँ। त्यति बेला सूर्यबहादुर थापाले जुन बोल्नुभयो र यो 12 बुँदे चाहिँ नि घातक छ, त्यस कारण यसलाई रोक्नु चाहिँ नि ठुलो चिज हो, प्रधानमन्त्री को बन्ने भन्ने कुरा चाहिँ छैन भनेर उहाँले चाहिँ त्यो प्रधानमन्त्री पनि त्यति बेला चाहिँ नि खानु भएन र केही समयको लागि लोकेन्द्रबहादुर चौधरी नै प्रधानमन्त्री भएर पछाडि चाहिँ नि पञ्चायत चाहिँ सिद्धिएर चाहिँ नि त्यसपछि बहुदल आयो। बहुदल आएपछि
कसको कहाँको पञ्चायत भन्नुभयो तपाईँले?
त्यति बेला बहुदलीय व्यवस्था, बहुदलीय व्यवस्था जुन आयो नि, बहुदलीय व्यवस्थामा जुन
त्यहाँ पञ्चायत कालमा चाहिँ होइन, त्यति बेला 12 बजे कहाँ भएको थियो र बहुदल?
12 बुँदे हुन गइराखेको थियो नि त, 62-63मा 12 बुँदे हुन लाई चाहिँ जुन बेला जाँदै थियो त्यति बेला चाहिँ प्रधानमन्त्रीको सङ्कट परिरहेको थियो नि त दरबारमा कसलाई प्रधानमन्त्री बनायो भने देश हाँक्न सकिन्छ भनेर।
62-63 कुरा गरेँ तपाईँ।
त्यति बेला त अब माधव नेपाल पनि यिनीहरू सबै चाहिँ दौडेको थियो नि त, आवेदनमा दौडेको थियो नि।
आवेदन दरखास्त हाल्न।
हो त्यति बेलाको समयमा चाहिँ नि जुन 12 बुँदेको कुरा चलिरहेको थियो, 12 बुँदेको कुरा चल्दाखेरि चाहिँ सूर्यबहादुर थापाजीले चाहिँ नि यो सल्लाह चाहिँ दिएको चाहिँ थियो त्यति बेला
अब नि जस्तो दुई टाउके किन भयो भन्ने कुरा त तपाईँले भन्नुभयो, सूर्यबहादुर र लोकेन्द्र बहादुरको इगोका कारण दुई टाउके राप्रपा जन्मियो।
यो कारण जन्मियो।
अब त्यहाँनिर भारतको पनि अलिकति भूमिका छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नेपाली माटोमा जन्मेको पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नेपाली माटोमा जन्मेको पार्टी आयो भने भोलि भारतलाई थेक्न गाह्रो हुन्छ। त्यसकारण सूर्यबहादुर थापालाई प्रयोग गरेर राप्रपाभित्र भद्रगोल गर्नुपर्छ भनेर भारतले सूर्यबहादुरलाई खेल्यो, भारत चाहिँ सूर्यबहादुर मार्फत भनेर भन्छन् राप्रपा दर्ता गर्दा। के थियो यो, साँचो हो?
अब त्यो साँचो पनि हुनसक्छ, किनभने इन्डियाले जहिले पनि, भारतले जहिले पनि नेपालका सम्पूर्ण राजनीतिहरूलाई चाहिँ नि उसहरूले चाहिँ नि आफ्नो बसमा लिनको लागि र चाहिँ कन्ट्रोलमा लिनको लागि जुन चाहिँ नि दरबार हत्याकाण्ड भयो नि, यहाँलाई अवगत गराउँ। दरबार हत्याकाण्ड किन भयो भने राष्ट्रियता बोकेको त राज संस्था नै थियो, राष्ट्रियता बोकेको नेता त भनेको कुनै पनि बेला किन्न सकिन्छ भन्ने चाहिँ नि मानसिकता चाहिँ नि त्यति बेला इन्डियाको थियो। र इन्डियालाई कहिले पनि यो देशलाई चाहिँ नि यो सार्वभौम सत्ता सम्पन्न छ है भन्ने उसको मानसिक पटलमा छैन, किनभने उसले जसरी हुन्छ यो देशलाई हामी एउटा प्रान्त है भन्ने मानसपटलले हेर्ने भएको कारणले गर्दा यहाँ कहिले पनि दिगो शक्ति चाहिँ नि रहन दिएन। र त्यसले गर्दाखेरि के त भने त्यति बेलाका चाहिँ नि आर्मीका सैनिक जो चाहिँ चिफ हुनुहुन्थ्यो, त्यति बेलाको चिफदेखि लिएर चाहिँ नि सम्पूर्ण नेताहरूलाई चाहिँ नि त्यति बेला इन्डियाले किनेको चाहिँ नि देखिन्छ। किनभने नत्र भने त्यत्रो 3000 चाहिँ नि सैनिक चाहिँ नि बसेको, तीन तीनवटा चाहिँ नि सुरक्षा निकाय बसेको ठाउँमा कसरी चाहिँ नि राजदरबार हत्याकाण्ड हुन गयो र कहाँबाट चाहिँ मान्छे छिर्यो? त्यति बेला म रामराज्य थियो त पक्कै पनि भन्दिनँ, तर रामराज्य केही हदसम्म चाहिँ थियो। किनभने त्यति बेला हाम्रो नेपालका युवाहरू कति चाहिँ बाहिर जान्थे त, विदेश त जान्थेनन्, कल कारखानाहरू त यहाँ थियो त, उद्योग धन्दा त थियो त। तपाईँको हेटौँडा उद्योगले चाहिँ नि उत्पादन गरेको कपडाले नेपाली जनतालाई कपडा लगाउनु पुग्ने उत्पादन हुन्थ्यो होइन। पश्चिमदेखि पूर्वसम्म तपाईँको कपास खेती गर्दाखेरि चाहिँ आर्जन हुन्थ्यो।
आज 21औं शताब्दीमा पनि सरकार उद्योग खोलेर बसेर हिजोको जस्तो उद्योग कल कारखाना खोल्ने समय हो र?
अनि
ग्लोबल भिलेजको कन्सेप्टमा मान्छे को कहाँ पुग्छ, अहिले पनि उद्योग खोलेर तपाईँ युवाहरूलाई यहीँ चाहिँ बन्देज गराएर राख्न सक्नुहुन्छ?
अब त्यसो हो भने त म के भनौँ, हिजो मात्र चित्रबहादुर चाहिँ नि चित्रबहादुर केसीले भन्नुहुन्थ्यो म मन्त्री नि भई सांसद नि भई, अहिले म घरमा एक्लो छु, मलाई पानी खुवाउने मान्छे पनि छैन। म मात्र त्यो होइन नि, अब हामीलाई त वृद्ध भत्ता दिएको छ, वृद्ध भत्ताले पानी खुवाउने हो कि अब त्यो त मलाई थाहा छैन, सरकारले पानी लगिदिने हो कि त्यो पनि मलाई थाहा छैन, वृद्ध भत्ता दिएको छ, म मात्र होइन, यो त हाम्रो चाहिँ उहाँ चाहिँ नि रामचन्द्रजी पनि यस्तैमा हुनुहुन्छ भनेर भनेको छ।
तर नि
भने त्यस्तै हाम्रो डाक्टर प्रकाश चन्द्र लोहनी नै हुनुहुन्छ होइन, उहाँको नि छोराछोरी सबै विदेश छन्।
अब यही
भने नेताका छोराछोरी सबै विदेशमै पठाउनको लागि हो भने किन नेपाल त तपाईँको नागरिकता विधेयक आयो भने त तपाईँको नेपाल त रहँदैन नि, तपाईँ कसरी नेपाल रहन्छ भन्ने सोध्नुहुन्छ ल भन्नुहोस् त।
के नेपालीले नागरिकता पाउन छुटेका मान्छेलाई नागरिकता दिँदा नेपाल रहँदैन?
ए छुटेकाले पाउने हो, तर
प्रचण्डले त्यही भने होइन, 1,94,000 नेपालीले नागरिकता पाउनबाट वञ्चित भएका छन्, उनीहरूका लागि नागरिकता विधेयक ल्याइएको हो भनिरहेछन् प्रचण्ड।
हो उनीहरूको लागि नागरिकता विधेयक कुन चाहिँ नेपालीको छोराले नागरिकता चाहिँ पाएको छैन त? म मेरो छोराले त खोइ नागरिकता त सजिलै लिइरहेछ भने कुनै पनि बाउको नागरिकता लिएर गए त छोराले त पाएकै छ त नागरिकता।
आज
अनि कसको लागि नागरिकता चाहियो त? बिना बाउको छोराको लागि? बिना बाउको छोराको लागि आमाले नागरिकता ल्याएको छ भने त त्यो नागरिकताको आधारबाट छोराले नागरिकता त पाउँछ।
त्यसो भए किन ल्याइयो त यो विधेयक, किन ल्याइयो
किन ल्याइयो यो विधेयक? हो किन ल्याइयो? किन ल्याइयो भने यो देशलाई सिक्किमीकरण गर्नको लागि ल्याइयो। जस्तै आजको दिनमा तपाईँ हेर्नुहोस् न, हाम्रा नेपाल कत्रो छ, सानो छ, अनि विदेशीहरूसँग पैसा छ, नेपालीसँग पैसा छैन। अनि उहाँहरूले के गर्छ, यहाँ लगानी गर्छ। लगानी गरेर के गर्छ त? हामी विस्थापित हुन्छौँ। जसको 10 लाख जाने जग्गा छ भने 20 लाख दिन्छ, उसले किन्छ। जस्तै तिब्बतमा चाहिँ नि तिब्बत खानु खेल्ने चाइनाले के गरिदियो भने चाइनाका चाहिँ मान्छेहरूलाई ल्याएर तिब्बतमा चाहिँ नि रेन्टमा राखेको थियो, महँगो महँगो रेन्टमा। पछि तिनले नै तिनलाई लखटेर चाहिँ नि तिब्बत खाएको त यहाँहरूलाई इतिहास छ,
भनेपछि भारतले नेपाल खानलाई नागरिकता विधेयक हाम्रा नेताहरूले ल्याए।
त्यो 100% देखिन्छ।
हाम्रा नेताहरू नेपाली कि को त?
हाम्रा नेताहरू नेपाली होइनन्,
को हुन् त? नेपाली भाषा बोल्छन्, नेपाली।
यी दलाली हुन्। यिनीहरूले चाहिँ नि जुन चाहिँ नि जनयुद्धको नाउँमा चाहिँ नि आन्दोलन गरे, त्यो आन्दोलनको ट्रेनिङ सबै इन्डियामा गर्यो, इन्डियाको चाहिँ नि ले गोलीगट्ठा दियो होइन, युरोपियन युनियनले आफ्नो स्वार्थको लागि चाहिँ नि उनीहरूलाई चाहिँ सहयोग गर्यो। यी तमाम कुराहरूले र उहाँहरूको बोलीले बताउँछ उहाँहरू नेपालीको नाउँमा कलङ्क हुन् र यिनीहरू वास्तवमा नै यिनीहरूलाई देश निकाला गर्नुपर्ने चाहिँ नि अहिलेका नेताहरू मलाई यो लाग्छ।
यहाँले अघि एउटा उद्योग कल कारखानाको कुरा गर्नुभएको थियो। बहुदल आएपछि उद्योग कल कारखाना बेचिए भनेर तपाईँले भनिरहनु भएको छ। प्रजातन्त्रको नाममा उद्योग कल कारखाना बेच्ने काम भयो, युवाहरूलाई विदेश पठाउने काम भयो, यही त हो तपाईँको तर्क। आज चित्रबहादुर
मानव तस्करी भइरहेछ, राष्ट्रले मानव तस्कर गरिरहेछ।
केसीले
मानव तस्कर भनेको लाइसेन्स लिएर चाहिँ नि पठाउनेलाई नि यो नि एक किसिमको मानव तस्करै हो।
त्यही रेमिट्यान्सले बाँचिरहेको छौँ त आज हामी।
त्यो रेमिटेन्स नहुने थियो भने हामी त विश्वको क्यानाडामा चाहिँ चामल दिन सकेका थियौँ, तपाईँको कोरिया भुकमरी लाग्ने हामीले चाहिँ चामल दिएका थियौँ, ए इन्डियाले चामल दिन सकेका थियौँ। हाम्रा यहाँका चाहिँ नि पौरखी हातहरूले चाहिँ नि कमाइ गरेको थियो नि त। त्यो जमिन त आज त बाँझै छ त। त्यो बाँझो हुनुमा कसको then? अनि समयमा मल नदिने, अनि बिउ बिजन नदिने, परनिर्भर बनाउने, हामीलाई परनिर्भर बनाएको छ नि त। अहिलेसम्म कल कारखाना खोल्ने चाहिँ नि एउटा चाहिँ नि मलको कारखाना खोल्न नेपालले सक्दैन। कृषि प्रधान देश भन्ने है, 95% चाहिँ जनता चाहिँ किसान भन्ने, अनि यो किसान भएको देशमा अनि तपाईँको सम्पूर्ण बाँधेर राख्ने, अनि तपाईँ चाहिँ हाँसेर चाहिँ ए कल कारखाना बन्द गरेर चाहिँ अनि हुन्छ भन्ने।
यो आज तपाईँले यो गम्भीर प्रश्न उठाइरहँदा यो प्रश्न ठिक होइन भन्ने सायदै मान्छे होलान्, तर तपाईँ अहिले जुन पार्टीमा हुनुहुन्छ त्यही पार्टीका संस्थापक नेताहरू सूर्यबहादुर थापा यो मुलुकको कतिपटक प्रधानमन्त्री बन्नुभयो होला पञ्चायतकालमा, लोकेन्द्रबहादुर थापा कतिपटक प्रधानमन्त्री बन्नुभयो होला पञ्चायत चन्द कतिपटक प्रधानमन्त्री बन्नुभयो होला, तपाईँको पशुपति शमशेर पञ्चायतकालमा कैयौँ पटक मन्त्री बन्नुभएको छ, प्रकाश चन्द्र लोहनी कैयौँ पटक मन्त्री बन्नुभएको छ, बितेर जानुभयो पद्मसुन्दर लावती कैयौँ पटक बन्नुभयो, कृषि मन्त्री बने पनि याद छ मलाई पद्मसुन्दर लावती।
हजुर, लोकेन्द्र चन्द। हजुर,
उहाँहरूको पालामा चाहिँ किन नखोल्या मल उद्योग?
अब त्यति बेला मोल उद्योग चाहिँ नि तपाईँलाई याद छ कि छैन, एउटा त्यो के मोल भन्छ त्यो अर्ग्यानिक मल भनेर चाहिँ जुन चाहिँ नि फोहोरबाट निकालिएको मल थियो नि, त्यो बेलामा निकालिएको थियो, याद छ कि छैन यहाँलाई? त्यो बेलामा मल निकालेको थियो, त्यो मल हाम्रो नेपालीहरूले के गर्यो भने त्यसलाई इन्कार गर्यो। त्यो मललाई त्यति बेला बनाइएको मल चाहिँ तपाईँको चाहिँ नि युज गरेन, त्यसले गर्दा त्यो बन्द भयो। खोल्या थियो त।
होइन, अहिले जस्तो युरियाको उद्योग, युरिया मलको अभावले किसानहरू जहिले पनि मल नहालेर धान रोप्ने बेला होइन पाक्ने बेला मल पाउँछन् यहाँ। अहिले पाक्ने बेला मल पाउनुको कुनै अर्थ छैन। पञ्चायतकालमै खोल्दै भए नि त हुन्थ्यो नि एउटा उद्योग।
पञ्चायतकालमा खोल्ने त किन खोलेनन् भन्ने कुरालाई चाहिँ नि त्यति बेला पनि तपाईँले त्यही नखोल्नाले र त्यही चाहिँ विकास नगर्नाले त चाहिँ पञ्चायत ढल्यो तपाईँको कुरा होइन।
हो,
तर के त भने पञ्चायतले बनाएका चाहिँ नि उद्योग त तपाईँले देख्नु भएको थियो नि जुन, ल भन्नुहोस् न।
यो पनि म तपाईँलाई एउटा कुरा भनिदिउँ, पञ्चायतले बनाएका उद्योगहरूको जहाँ तपाईँले कुरा उठाइरहनु भएको छ, जसले यो उद्योग बेचे भनेर तपाईँहरू आरोप लाउनुहुन्छ, मुख्यतः नेपाली काङ्ग्रेसमाथि यो आरोप लाग्छ,
छैन, नेपाली कङ्ग्रेस मात्रै हुँदैन, प्रतिपक्ष एमाले पनि त्यसमा साथ हुन्छ सँगसँगै प्रतिपक्ष होइन।
तर एमाले काङ्ग्रेसलाई आरोप लगाइरहन्छ त उद्योग।
त्यो त उसले नबुझेर तपाईँको एमसिसी पास गर्ने खेर हुन् जुन चाहिँ नि प्रतिपक्षले पनि त त्यसमा साथ नदिकन त पास भएन नि। किन चाहिँ प्रतिपक्ष चाहियो त? एमसिसी पास गर्दा, एसपिपी पास गर्दा किन चाहिँ प्रतिपक्ष चाहियो?
नागरिकता विधेयकमा के हो एमालेको?
नागरिकता विधेयकमा के चाहियो?
एमालेको के हो?
मौन बसेको छ, किन मौन बस्या?
खै सडकमा टायर बाल्नु पर्दैन विरोध।
खोइ बस्या हो। त्यस कारणले यिनीहरू सब मिलेर खाने हुन्, जनतालाई झुक्क्याउने हुन्, जनतालाई झुक्क्याइरहेका छन्। र म के भन्छु भने यो उद्योग धन्दा मात्रै बेच्ने कुरा होइन, यहाँका महत्त्वपूर्ण हात हतियार जुन चाहिँ भीमसेन थापा, माधवसिंह थापा, कालु पाण्डे, बहादुर शाहले चाहिँ लडाइँका हतियारहरू आज कहाँ छन्? एउटा हतियार करोड करोडमा बिक्री भइरहेछ अहिले अमेरिकामा, यहाँलाई थाहा छ कि छैन? बहुदल आएपछि सूर्य गिर्जा प्रधानमन्त्री हुनुहुन्थ्यो, सम्पूर्ण हाम्रो सैनिकका हतियारहरू बेच्या त सुन्नुभयो होला नि। त्यस्तो चिजहरू त म्युजियममा राख्ने कि बेच्ने? म्युजियममा राखेर चाहिँ नि गर्नु पर्थ्यो होला नि। तर यहाँ त के भन्छन्, म्युजियममा परराष्ट्र मन्त्रालय राख्छन्, त्यो दरबारलाई चाहिँ नि एउटा म्युजियम बनायो भने त दिनको लाखौँ लाख आम्दानी हुन्छ नि, तर त्यसलाई पर्यटन मन्त्रालय बनाएर राखिदिन्छन्। यता माछापुच्छ्रेमा चाहिँ पोखराको चाहिँ नि दरबारमा चाहिँ नि होटेल खोलिदिउँ भन्छन् प्रधानमन्त्रीहरू, यहाँले सुन्नुभएको छ नि। त यस्ता दिमाग भएका चाहिँ नि प्रधानमन्त्रीहरूले के चाहिँ नि गरेका छन् आजसम्मको? सुन्नुहोस्, राजाको पालामा राजा नै सुपर पावर हुन्थ्यो र राजाले नै चाहिँ नि मन्त्रीमण्डल विस्तार उ गर्ने गर्थ्यो। अहिले बहुदलीय व्यवस्थामा के रहेछ भने सुपर भनेको अध्यक्ष रहेछ र जो प्रधानमन्त्री भयो त्यो नै सुपर रहेछ, मन्त्री भनेको गोठाला मात्रै हुन्। मैले यो यति बुझेँ, हिजोको दिनमा प्रधानमन्त्री सर्वेसर्वा, आजको दिनमा मन्त्री भनेको गोठाला मात्रै हुन्, मन्त्रीले के पनि गर्न सक्दैन रहेछ, के पनि निर्णय गर्ने, उही ढ्याप ढ्याप हान्न मात्रै जाने हुन् मन्त्रीहरू, मन्त्रीको कुनै काम रहन्छ।
तर तपाईँले अघि उद्योग कल कारखानाको कुरा गर्दा मलाई एउटा इन्ट्रेस्टिङ कुरा लागेको, म त काङ्ग्रेसका एमालेका नेताहरूसँग धेरै पटक कुरा गरेँ। काङ्ग्रेसका नेताहरूको एउटा कुरा के छ भने ठिक छ, हामीले उद्योग बेच्यौँ, हामीमाथि आरोप छ, पञ्चायतकालमा पञ्चायती व्यवस्थाका शासकहरूले चुसी चुसी रुग्न बनाएको जसको अस्थिपञ्जर मात्रै थियो, त्यस्ता उद्योग कल कारखाना चलाउनुभन्दा बेच्नुमै फाइदा थियो। त्यो चलाउन सक्ने कुनै बजेट पनि थिएन, त्यसको लागि छुट्टै बजेट गर्दाखेरि निरन्तर घाटामा पुग्नुपर्ने अवस्था थियो र हामीले बेच्यौँ। यदि हामीले बेचेकै आरोप लाग्छ भने जनताको लागि काम गर्ने भन्ने, श्रमिकको लागि काम गर्ने भन्ने कम्युनिस्ट पटक पटक सत्तामा आयो, खै त उद्योग खोले, हामीले त बेच्यौँ ल, हामीले उद्योग बेच्यौँ अब यो भनेर उनीहरू भन्छन्। के भन्नुहुन्छ यसमा?
तर म चाहिँ के भन्छु भने नि, तपाईँले पञ्चायतका नेताहरूले चाहिँ उद्योग बनाए भनेर चाहिँ भन्नुभयो, तर त्यति बेला राजा महेन्द्रले 10 वर्षको चाहिँ कल्पनामा बनाएको चिज हो।
राजाले बनाए होइन, राजा महेन्द्रमाथि मैले प्रश्न उठाएको छैन।
राजा महेन्द्रले चाहिँ बनाएको चिज हो। राजा महेन्द्र नै हो कम्युनिस्ट भनेको। कम्युनिस्ट भनेको चाहिँ तपाईँको राजा महेन्द्र हो। राजा महेन्द्रले नै जनतालाई जनता बनाएको हो। कसरी बनायो भने 21 सालको भूमि सुधार कसले ल्यायो? त्यो त राजा महेन्द्रकै पालामा आएको होला नि। त्यो भूमि सुधारले गर्दा न आज हामी चाहिँ नि आफ्नो चाहिँ नि लाल पूर्जा लिएर बस्नु पाएको छ। त्यो त राजा महेन्द्रको then होला नि। राजा महेन्द्रले आफ्ना भएका सम्पत्ति जति सबै ल जनताकै नाउँमा चाहिँ नि जोतपोत गरिदियो भनेर चाहिँ छोड्या त हो नि त। त्यो कुरा त बुझिदिनु पऱ्यो नि। तर राजा महेन्द्रले जति गरे अरूले त कसैले गरेको छैन नि। के गरे पृथ्वीनारायण शाहले गरे, के गरे बहादुर शाहले गरे, के गरे अन्य चाहिँ नि भाषा शैलीका मान्छे थापा, पाण्डे, मगर, गुरुङ, राई, लिम्बू सबैले गरे।
भनेपछि राजा बाहेक दल भनेका देश बेच्न आएका हुन्
125 जातले जनजातिले गरे। हजुर, राजा बाहेक दल भनेको देश बेच्नै आएका हुन्।
तपाईँको दल।
मेरो दल त अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्, तपाईँ हाम्रो देश बनाउँछौँ, हामी उद्योग धन्दा खोल्छौँ, हामी चाहिँ विदेशमा बसेकाहरूलाई चाहिँ हामी फर्काएर रोजगारी दिन्छौँ, शिक्षा फ्री गर्छौँ, स्वास्थ्य फ्री गर्छौँ र यो देशलाई चाहिँ हराभरा बनाउँछौँ भनेर चाहिँ हामी आएका छौँ। तर हामीलाई विश्वास गरेका छैन अहिलेसम्म।
तर बहुदल आएपछि कहिले एमालेको बुई चढेर कहिले काङ्ग्रेसको बुई चढेर तपाईँका नेताहरू प्रधानमन्त्री भएकै हुन्। चन्द्र थापा राजाले पनि असक्षमको बिल्ला भिराएर शेरबहादुरलाई हटाउँदा लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाएकै हुन्, त्यसपछि सूर्यबहादुरलाई प्रधानमन्त्री बनाएकै हुन्। के गर्नुभयो? तपाईँका नेता प्रधानमन्त्री बनेनन्?
अहिलेसम्म बनेका नेताहरू प्रधानमन्त्रीहरूले यो लायकको काम गर्यो भने कुन चाहिँ प्रधानमन्त्रीले गर्यो मलाई चाहिँ त्यो चाहिँ देखाउनुहोस् न त।
सूर्यबहादुर र लोकेन्द्र बहादुर पनि लायकका प्रधानमन्त्री होइनन्?
होइन, के चाहिँ गरेर देखाउनु न त।
अनि तपाईँले त नेता मानिरहनु भएको छ त।
उनीहरूले यो चाहिँ गर्यो भने म उहाँले मान्न त पऱ्यो त। म राष्ट्रिय प्रजातन्त्र पार्टीले म बनाउँछु भनेर आएको मान्छे, यिनीहरूले गरेको विसङ्गतिलाई चाहिँ बनाउँछु भनेर चाहिँ राजनीति परिवर्तन गर्छु भनेर आएको।
अनि
जस्तो भक्तपुर जिल्लामा म एकचोटि उपसभापति हुने तपाईँको चाहिँ बेरुजै जिल्ला बनाएको छु। मैले चाहिँ आफ्नो चाहिँ गाडीमा चाहिँ 1 लिटर तेल नराखिकन चाहिँ मैले आफ्नो गाडीमा तेल राखेर आफूले चाहिँ तेल राखेर चाहिँ ल्याएको छु, जिल्लाको तेल नराखिकन। त्यसरी चाहिँ मैले एक पैसा नराखिकन मैले काम गरेको छु।
तर मुहान फोहोर छ, मुहानमा फोहोर छ, तपाईँले तल सोता खोलामा चाहिँ शुद्ध बनाएर गर्नुहुन्छ कि
मुहार फोहोर भएको मुहार होइन, मुहानमा सफा गर्नको लागि त हाम्रो पार्टी दुई तिहाई ल्याउनुहोस् न, त्यसपछि अनि गरेन भने अनि भन्नुहोस्। अहिले त हामीले त त्यो त पाएको छैन।
के गर्नुहुन्छ? दुई तिहाई ल्याएपछि
दुई तिहाई ल्याएपछि यो देशमा चाहिँ आमूल परिवर्तन गर्छौँ, यहाँ विकास ल्याउँछौँ, हामी उद्योग गर्छौँ हामी।
केपी ओलीले दुई तिहाई पाए होइन, बीपी कोइरालाले दुई तिहाई पाए होइन,
केपी ओलीले त उद्घाटन गरिगयो नि, कम्प्युटरमा बसेर सबैतिर उद्घाटन गरिदिएको छ नि, भइहाल्यो नि विकास। तपाईँले देख्नुभयो होला नि विकास, बजेटै नराखिकन सबैतिर उद्घाटन गरेर देख्नु होला नि।
अनि एमाले र काङ्ग्रेसले नसकेका कुरा राप्रपाले सक्छ भन्ने ग्यारेन्टी के छ?
बालेनले आज गरेर देखाइदिएको छ नि एउटै मान्छेले नि।
ऊ त कुनै पार्टीको झोला बोकेको छैन नि त, स्वतन्त्र छ नि त।
त्यही झोला स्वतन्त्र छ, तर त्यो झोला नबोकेकोले त गऱ्यो भने हामी त झोला बोकेकै चाहिँ पार्टी छ नि त। राप्रपा सत्तामा गयो भने त्यसै गरी काम गर्छ भन्ने छ।
तपाईँको राप्रपामाथि मुख्य उठ्ने प्रश्न, 30 वर्ष पञ्चायतकालभरि तपाईँका राप्रपाका नेताहरू जो पूर्व पञ्चहरू हुनुहुन्छ राजाकै छत्रछायामा हुर्किनु भयो नि।
हो,
राजाले नै उहाँहरूलाई त्यहाँसम्म चाहे कमल थापा भन्नुहोस्, चाहे पशुपति शमशेर भन्नुहोस्, चाहे सूर्यबहादुर, लोकेन्द्रबहादुर, प्रकाश चन्द्र लोहनी हो नि। 62-63को आन्दोलन भइसकेपछि जब राजा ज्ञानेन्द्र एक्लो अवस्थामा पुग्नुभयो, नागार्जुन जानुपर्ने अवस्था आयो नारायणहिटी छोडेर, कमल थापा बाहेक अहिले कमल थापाले राजा छोडेको कुरा गरिरहेछन्, त्यति बेला
कमल थापाले अहिले पनि राजा छोडेको छैन। यो तपाईँ भ्रममा हुनुहुन्छ, अझ पनि तपाईँ पत्रकार हुनुहुन्छ
आफै भने होइन राजाले मलाई छुरा घोपे,
होला, त्यो भन्यो होला, तर कमल थापाले व्यक्तिगत राजालाई चाहिँ भन्यो होला। जुन अहिले चाहिँ नि देखिएको राजा राज संस्थालाई त भनेको छैन उहाँले, किनभने उहाँले चाहिँ नि के भन्नुभएको छ भने जुन चाहिँ नि परम्परागत चाहिँ नि हाम्रो चाहिँ नि राजतन्त्र होइन, जुन त्यसलाई चाहिँ के भन्छ सम्वर्धनवाद भन्छ। सम्वर्धनवाद त छोडेको छैन नि। सम्वर्धनवाद भनेको के त? सम्वर्धनवाद भनेको चाहिँ त परम्परागत राजा हो नि।
त्यसो भए किन छोडे त राजेन्द्र लिङ्गदेनलाई?
राजेन्द्र लिङ्गदेनलाई उहाँ होइन, उहाँलाई चित्त बुझेन होला।
तपाईँ त कमल थापाकै लाइनको मान्छे हो नि, तपाईँलाई चित्त बुझ्यो राजेन्द्र लिङ्गदेन?
मलाई राजेन्द्र लिङ्गदेनले चित्त बुझेको छ, किनभने हाम्रा युवा नेता अहिलेको जुन जनताले माग गरेको छ युवाहरूलाई, जुन अहिले बालेन्द्रले जित्यो छ युवा भएर, अनि हाम्रो राप्रपामा अहिले जुन लहर आइरहेछ त्यो लहर चाहिँ नि एउटा युवा चाहिँ नि अध्यक्ष पाएकोले नै यो लहर आएको, नत्र कमल थापै हुने खेरुन्, तपाईँको चाहिँ हिजो पशुपति नै हुने खेरुन्, हिजो लोकेन्द्रै हुने खेरुन्, त्यति चाहिँ लहर आएको थिएन भने अहिले त लहर त आयो त।
अब नि तपाईँले राप्रपाको धेरै बचाउ गर्नुपर्ने कारण पनि छ। तपाईँ किन राप्रपामा हुनुहुन्छ?
हजुर हजुर।
तपाईँ राप्रपामा बसेर जुन रुखमा बस्नु भएको छ त्यहीको जरो काट्न पनि मिल्दैन, जुन थालमा खानुभयो त्यही थुक्न पनि मिल्दैन। तर राजेन्द्र लिङ्गदेनको बारेमा म आउँला। सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द पशुपति र प्रकाश चन्द्र लोहनीर त गणतन्त्रवादी भएको हो नि। हिजो 64 सालमा गणतन्त्रलाई सपोर्ट गरेर उहाँहरू चुनाव लडेकै हो, तपाईँलाई याद छ हो नि। उहाँहरू हिजो राजा ज्ञानेन्द्रलाई अप्ठ्यारो पर्दा कहाँ हुनुहुन्थ्यो? 30 वर्षसम्म राजा ज्ञानेन्द्रको छत्रछायामा हुर्किने, राज संस्थाको वकालत गर्ने, राजा ज्ञानेन्द्रले नारायणहिटी छोडेर नागार्जुन जाँदाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो? किन कान नथापे?
तर होइन, राजाको पालामा विज्ञहरू नै चाहिँ नि मन्त्री बनाउँथे, जो अहिले गएर मन्त्री हुन्थेनन्।
किन कान नथाप्या?
अहिले एउटा गार्डलाई चाहिँ नि लाइनमा जान्दैन भनेर चाहिँ गार्डलाई जेल हाल्ने चाहिँ मन्त्री त थिएन नि त्यति बेला। त्यति बेला त अलि दिमाग भएकै थियो नि, हिरालाल विश्वकर्मा भन्ने नि त्यति बेला चाहिँ नि राम्रै थियो होइन।
म त ज्ञानेन्द्र राजाको कुरा गर्दैछु,
होइन, ज्ञानेन्द्र राजाको पाला पनि तपाईँको चाहिँ नि जुन बेला चाहिँ उहाँ
जसको म्याद गुज्रिसकेको अवस्था थियो। तुलसी गिरीलाई श्रीलङ्काबाट बोकेर कसले ल्यायो?
ए बाबा
बाउको, आफ्नो बाउको पालामा यो देशमा उनले केही गरे होलान्, जो अपडेट थिएनन्, जसको दिमाग बुढो भइसकेको थियो, अन्तिम अवस्थामा थिए, त्यस्ता पात्र कीर्तिनिधि विष्ट जस्ता पात्रलाई बोकेर नेपालको विकास सम्भव थियो?
हो ज्ञानेन्द्र राजाले त्यहीँनिर गल्ती गरेको, गल्ती नै त्यहीँनिर भयो क्या। किनभने त्यति बेला ती पात्रहरू ल्याउनु हुन्थेन, त्यति बेला यिनका पात्रहरू चाहिँ नि छनौट गर्न सक्नु पर्थ्यो। त्यति बेला चाहे कुनै पनि हो पार्टी, एउटा पार्टी समाउनु पर्थ्यो राजा ज्ञानेन्द्रले, कुनै पार्टी समात्नु भएन। त्यो नै चाहिँ उहाँको चाहिँ नि गल्ती भयो। किनभने उहाँले न राप्रपा समाउनु भएको छ, न चाहिँ कङ्ग्रेस समाउनु भएको थियो, न एमाले समाउनु भएको थियो। उहाँले ल्याएर त कीर्तिनिधि विष्टहरू चाहिँ नि डाक्टर तुलसी गिरीलाई ल्याएर राख्नुभयो नि त, पार्टी समाउनु भयो। पार्टी नसमाउनुको कारण, एउटा पार्टीलाई होल्ड गर्न नसक्नुको कारण राजसत्ता जानु हो।
तर तपाईँहरूले पनि राज संस्था जाँदाखेरि त ठुलो ठुलो बसेर हेर्नुभयो नि। हिजो त्यही राजाको नजिक राजावादी राजावादी भएर बस्नुभयो, खै त सडकमा खोइ आएको?
किन
त्यति बेला गणतन्त्र मान्नुभयो तपाईँहरूले।
कमल थापाले सडक आन्दोलन गरेर चाहिँ नि उसलाई थुन्दा खेल्नु पनि चुनाव त लडेर चाहिँ देखायो त राजाको समर्थनमा।
तर पशुपति शमशेर र प्रकाश चन्द्र कहाँ हुनुहुन्थ्यो? सूर्यबहादुर कहाँ हुनुहुन्थ्यो?
अब
आज त तपाईँको नेता हुनुहुन्छ
सबभन्दा पहिलेदेखि नै सूर्यबहादुरले त छोडेर हिँडिसक्नु भएको थियो त राजालाई।
भने तपाईँहरू ताकपरे तिवारी नत्र गोतामे।
होइन होइन, राप्रपाले कहिले पनि त्यसो गरेको छैन। राजालाई आजको दिनमा नि राजालाई शिरमा राखेर हामीले बोकिरहेछ, आज पनि बोकिरहेछ।
आज फेरि सडकमा राज संस्थाको पक्षमा नारा लाग्न थाल्यो, अनुकूल वातावरण देखियो, फेरि राजा बोकेर अगाडि आउनुभयो।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी सुरुदेखि नै राजाकै पक्षमा छ र राजतन्त्र र चाहिँ नि हिन्दू राज्यको चाहिँ नि पक्षमा जहिले पनि वकालत गरेर बसिरहेको छ।
कस्तो धुर्त है, कति बाठो तपाईँहरू। कसरी ल्याउनुहुन्छ राज संस्था?
राष्ट्र त अब जनताले चाहिँ भोट हालेपछि ल्याउँछौँ चुनावबाट।
ए चुनावबाट? अनि फेरि अर्कोले दुई तिहाई ल्यायो भने चुनावबाट फालिदिने फेरि।
फेरि ए बाबा त्यो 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 जनआन्दोलन पनि हुनसक्छ, त्यहाँबाट आएन भने
कस्तो सजिलो राजा है तपाईँहरूले ल्याउनु लाग्यो। खै त, खै जनआन्दोलन भनेर आन्दोलनमा जाने हिम्मत खोइ?
आन्दोलनमा गइराखेको छ, आइराखेको छ नि, किन भइराखेको छ।
चुनावमा लड्नु, केपी ओलीसँग तालमेल गरेपछि आउँछ राज संस्था?
अब त्यो प्रश्न चाहिँ नि मेरो अध्यक्षज्यूलाई सोध्नुहोस्, होइन होइन मेरो अध्यक्षज्यूलाई सोध्नुहोस् त्यो प्रश्न।
आउँछ? सबै मेरो त अध्यक्षले राम्रो गरिरहनु भएको छ भने होइन तपाईँले?
त्यो तालमेल गर्नुहुन्न भन्ने पक्षको चाहिँ म त तालमेल गर्नु हुँदैन, राजाको चाहिँ एजेन्डा बोकेर एक्लै जानुपर्छ लड्न भन्ने चाहिँ नि धारणाको मान्छे म
अब केपी ओलीसँग तालमेल गरेर नेपालमा राज संस्था ल्याउने राष्ट्रिय प्रजातन्त्र पार्टी, मान्छे हाँस्दैनन्?
हो। त्यो चाहिँ अध्यक्षज्यूलाई सोध्नुहोस् प्रश्न, त्यो प्रश्न अध्यक्षज्यूलाई सोध्नुहोस्, किनभने त्यो प्रश्नको जवाब मैले दिन सक्दिनँ।
कस्तो हास्यास्पद कुरा गरे तपाईँले, सोध्नु पर्दैन।
किनभने त्यो प्रश्नको जवाब म त के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी सिङ्गल लड्नुपर्छ, सबै ठाउँ चाहिँ नि आफ्नो उम्मेदवारी दिनुपर्छ भन्ने पक्षको मान्छे। त्यति बेला पनि पशुपति शमशेरले चाहिँ नि 4 सिट 5 सिट लिएर चाहिँ नि राप्रपा बेचेकै हो, कमल थापाले 5 सिट लिएर बेचेकै हो। त्यो पक्षमा म छैन। अहिले राजेन्द्र लिङ्गदेनलाई नि म यो गठबन्धनमा जानुहुन्छ भन्दिनँ म,
अब एमालेलाई बेच्न थाल्नुभयो, यो एमालेसँग तालमेलको विरोधी हो तपाईँ भनेपछि राजेन्द्र लिङ्गदेनप्रतिको लहर त ब्रेक लाग्ने पो देखियो त।
अब म त विरोधी हो। त्यो त उहाँले बुझ्नुपर्ने कुरा हो,
केपी ओलीसँग तालमेल गरेर राप्रपा गयो भने अनि कसको लहर आउँछ त्यहाँ?
त्यो उहाँले बुझ्नुपर्छ। म त सकिँदैन, त्यो हुँदैन।
सक्यो राप्रपा
उहाँ सकिन्छ होला, उहाँको राजनीति सिद्धिन्छ होला, अर्को आउँछ नि, अर्को आउँछ फेरि।
राजेन्द्र लिङ्गदेन। तर उहाँले त संसदमा सांसद पदबाट राजीनामा दिनुभएको छ। के हो त्यो? के हो, चुनावी स्टन्ट हो?
त्यो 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 राम्रो चिज हो, किनभने कुनै पनि देशमा चुनाव घोषणा गरिसकेपछि सांसद रहिरहँदैन, त्यसपछि पनि अझ चाहिँ नि निर्वाचन भएर आएपछि चाहिँ नि शपथ खानी गरेर चाहिँ नि पद बढाउँदै जाने भनेपछि त्यो त नैतिकताले त दिँदैन होला जहाँसम्म लाग्छ।
भनेपछि राजेन्द्र लिङ्गदेनले चुनावी स्टन्ट प्रयोग गर्नुभएको हो भोट ल्याउने। तपाईँको 2-3 जना सांसद भए त किन राजीनामा दिनुहुन्थ्यो र?
त्यो बल पुग्यो भए त दिँदैन नि त, बल पुग्यो भए त त्यहाँ लडिन्थ्यो नि, आफ्नो निर्णय हुन्थ्यो नि। उहाँले के भन्नुभएको छ, मेरो त्यहाँ कुनै अस्तित्व नि छैन, त्यहाँ कुनै निर्णय चाहिँ छैन मेरो, त्यसले गर्दा म किन बस्ने भनेर उहाँले राजीनामा दियो हो।
अनि के मतलब त उहाँले राजीनामा किन दिनुभयो? 2 महिनाको तलब भत्ता छोडेर के गर्नुभयो र?
ठुलो काम गर्नुभयो त।
2 महिनाको छोडेर कति?
अहिले सबैले चाहिँ त्यो समय नबढाउनु भयो नि त, कमसेकम त्यो त राम्रै हो नि।
अब फर्किने हो फेरि उहाँ, लिखित त राजीनामा आएकै छैन।
त्यो त उहाँले लिखितै जे चाहियो नि म दिन्छु भन्नुभएको छ, जे चाहियो नि म दिन्छु भन्नुभएको छ बाबा, उहाँले लिखित दिन्छु भन्नुभएको छ।
मौखिक राजीनामा भीमरावलले पनि दियो यस्तो। कति तपाईँको अध्यक्ष कति चलाक हुनुहुँदो रहेछ है, चुनावी स्टन्ट प्रयोग गरेर चुनाव जित्नलाई चुनावको मुखमा तिकडम गर्नुभयो
त्यो चुनाव जित्नको लागि होइन, उहाँले चाहिँ नि जे गर्नुभयो आफ्नो नैतिकताको आधारमा गर्नुभयो। जस्तै त्यति बेला केशरबहादुर विष्टले पनि एउटा रङ्गशालामा चाहिँ तपाईँको ढोका नखोल्ने, ढोका खोल्ने काम त केशरबहादुर विष्टको थिएन नि त, तर त्यहाँ ढोका खोल्ने मान्छेले ढोका नखोलिदिने त्यहाँ धेरै मान्छे मर्ने केशरबहादुर विष्टले त नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो।
भनेपछि उच्च नैतिकता प्रदर्शन गर्नुभयो।
उच्च नैतिकता प्रदान।
ल ठिक छ, अन्तिममा छु।
भन्नुहोस्।
राष्ट्रपति कहाँ फेरि पुगेको छ नागरिकता विधेयक?
हजुर,
राप्रपाले कहीँ सडकमा आन्दोलन गरे पनि देखेन, नागरिकता विधेयक रोक्न सदनमा तपाईँको अध्यक्ष बोले पनि देखेन, टायर बाले पनि देखेन, समर्थन गरे हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको बानेश्वरमा अस्ति चाहिँ जुलुस गरेको थियो नागरिकता विधेयकको विषयमा। तपाईँले चाहिँ हेर्नुभयो होला, हाम्रो जिल्ला कमिटी हाम्रो नवराज सिंह खडाको चाहिँ नेतृत्वमा चाहिँ नागरिकता विधेयकको र चाहिँ महँगी र भ्रष्टाचारको विरोधमा चाहिँ आन्दोलन गरेको थियो। यहाँहरूको चाहिँ टिभी पुगेन होला, मलाई थाहा छैन, तर हाम्रो आन्दोलन थियो।
रोक्यो आन्दोलनले,
होइन, आन्दोलन रोक्ने त आन्दोलन त गर्यो नि, झाडा टारेको होइन, त्यो त हामीले रोकेको हो नि।
झारा टार्नुभयो।
यदि साँच्चीकै यो नागरिकता विधेयक त्यति बेला राजा वीरेन्द्रले पनि नागरिकता विधेयक त जाँदाखेरि चाहिँ नि उहाँले पनि त्यसलाई त रोक्नु भएको थियो नि, होइन? अहिले पनि राष्ट्रपतिज्यूले रोक्नु भनेको के भने फर्काउनु भनेकै त्यो रोक्नु हो, होइन?
अब फेरि रोक्न सक्नुहुन्छ? संविधानले नै दिँदैन।
संविधान भनेको राष्ट्रपतिलाई संविधानले छुँदैन यस्ता कुरालाई।
अनि राष्ट्रपति संविधानको पालक होइन, संरक्षक होइन,
कुनै पनि संरक्षक राष्ट्रपति हो, तर कुनै पनि अप्ठ्यारो अवस्थामा राष्ट्रपतिको विशेष चाहिँ नि आफ्नो भूमिका हुन्छ।
अनि आफै उल्लङ्घन गर्दैन।
त्यो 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 भूमिका उहाँले चाहिँ नि निर्वाह गरेर चाहिँ नि सायद यो विधेयक ल्याउनु हुन्न भन्ने चाहिँ नि मलाई पूर्ण विश्वास छ।
तपाईँ चुनाव लड्ने हो?
म चुनाव लड्ने होइन अहिले, म चुनाव महेश बस्नेतले जित्दैन,
छोडिदिने, जित्नुहुन्न? महेश बस्नेतसँग हो? तपाईँको कोसँग लड्नुपर्ने?
त्यहाँ राप्रपाले जित्छ, म त्यसो भन्छु नि, किन अरूले जित्छ भन्छु, म राप्रपाले जित्छ भन्छु नि।
महेश बस्नेत भन्न त
महेश बस्नेत कसरी जित्छ? ए बाबा, महेश बस्नेतको तपाईँले अहिले देख्नु न, चौतर्फी विरोध भइरहेछ
विरोध गर्ने थोरै तपाईँहरू जस्ता दुई चारजना त हो नि।
होला, दुई चारजनाले चाहिँ नि काफी पुग्छ नि। तपाईँले सञ्जाल हेर्नुहोस् न,
त्यहाँ तालमेल हुँदैन एमालेसँग?
तालमेल हुँदैन।
को लड्छ तपाईँहरूको?
हाम्रो विक्रम थापा भन्ने 2 नम्बर क्षेत्रबाट लड्दैछ। भोलि हाम्रो चाहिँ निर्णय हुन्छ, हाम्रो अहिले निर्णय भएको छैन।
राप्रपाले देशभरि
अहिले क्षेत्रबाट चाहिँ नि सिफारिस भएर आएको छ।
महेश बस्नेत त छोड्नुहुन्न।
महेश बस्नेतको ठाउँमा हाम्रो विक्रम थापा भन्ने उठ्छ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। फेरि अर्को पटक कुनै भेटघाटमा हामी यस्तै महत्त्वपूर्ण कुराकानी गरौँला। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद, यो चुरो कुरोमा मलाई दुई शब्द राख्न दिनुभयो, यसको लागि धन्यवाद।